ल, सबैलाई एकदम स्वागत छ हाम्रो कम्पलसरी म्याथको क्लासमा। हामी मेन्सुरेसन पढ्दै थियौँ है। मेन्सुरेसनमा हामीले के के पढ्यौँ? सुरुमा हामीले पिरामिड्स पढ्यौँ, त्यसपछि गएर सिलिन्डर पढ्यौँ, कोन पढ्यौँ, स्पियर र हेमिस्फियर पनि पढ्यौँ। अनि त्यसपछि हामीले हिजो कम्बाइन्ड सोलिड पढेका थियौँ। हिजो हाम्रो लेक्चर 1 थियो, आज कम्बाइन्ड सोलिडको लेक्चर 2, आज हाम्रो अन्तिम लेक्चर हो है। अब हिजो हामीले हेर यहाँ क्वेसन्सहरू प्र्याक्टिस गरेका थियौँ, यस्तो कम्बाइन्ड सोलिड्सहरूको, पिरामिडहरूको, सिलिन्डरको, हेमिस्फियरको जोइन भएर क्वेसनहरू मैले तिमीहरूलाई गराएको थिएँ है। अब आज पनि त्यही क्वेसन अगाडि बढाउँछु।
आज पनि त्यही क्वेसन अगाडि बढाउँछु।
यहाँ कोनसँग रिलेटेड क्वेसनहरू।
यहाँ कोनसँग रिलेटेड क्वेसन।
कसको माइक अन छ?
कसको माइक अन छ?
मनिष यादव। ल, अब यहाँ हेर है, हाम्रो क्वेसन छ। मैले फर्मुलाहरू केही लेखाउँदिनँ किनकि मैले फर्मुलाहरू अगाडि नै सबै लेखाइसकेको छु है। अब हामी क्वेसन्स हेर्ने, क्वेसन्स बुझ्ने अनि त्यसलाई सल्भ गर्ने मात्रै हो। त हेर, यहाँ क्वेसन दिएको छ, एउटा फिगर दिएको छ छेउमा। The given figure is a combined solid made up of cylinder and cone, होइन? सिलिन्डर र कोन मिलेर बनेको छ भनेर भनिराखेको छ, देखि पनि राखेको छौ तिमीहरूले। The diameter of the base of the object is 10 centimeter. बेसको diameter कति छ अरे? 10 सेन्टिमिटर छ अरे। अनि यहाँ त बेसमा सर्कल छ, सर्कलको डायमिटर 10 सेन्टिमिटर दिएको छ। Length of the cylindrical part 128 centimeter. 128 भनेको यो सिलिन्डरको लेन्थ भन्नुको मतलब सिलिन्डरको हाइट। अनि टोटल लेन्थ कति दिएको छ? 140 सेन्टिमिटर। टोटल लेन्थ यहाँ हेर 140 सेन्टिमिटर। ल, म पहिला गिभन कुराहरू लेख्छु। सुरुमा हामीलाई दिएको छ डायमिटर डी भनेको 10 सेन्टिमिटर भनेपछि यहाँबाट रेडियस आइहाल्यो। रेडियस are भनेको D by 2, 10 by 2 भनेको 5 सेन्टिमिटर। काम तमाम। यसरी इक्जाममा जहिले पनि गिभन लेख्ने है, इक्जाममा त क्वेसन त सार्दैनौ, त्यही भएर। अनि हाइट अफ सिलिन्डर, सिलिन्डरको हाइटलाई मैले क्यापिटल एच माने। ल, कति दिएको छ? 128 सेन्टिमिटर दिएको छ। सिमिलरली हामीलाई टोटल हाइट पनि दिएको छ। Total height of object, यो अब्जेक्टको टोटल हाइट दिएको छ। पेन्सिल जस्तो छ होइन, अथवा गोली जस्तो छ। यसलाई मैले एच ड्यास मान्छु, यसलाई मैले के मान्छु? एच ड्यास मान्छु। यो 140 सेन्टिमिटर दिएको छ। अब क्वेसन नम्बर एमा के भनिराखेको छ भने find the volume of solid भनिराखेको छ है। भोल्युम निकाल्नु पर्ने छ हामीले। हेर यहाँ भोल्युम। अब भोल्युममा त्यस्तो धेरै गाह्रो केही छैन। हेर, यहाँ एउटा सिलिन्डर छ अनि कोन छ हो। सिलिन्डर र कोनको भोल्युमलाई के गरिदिने हो? जोडिदिने हो। मानिलिउँ सिलिन्डरको भोल्युमलाई V1 माने, कोनको भोल्युमलाई V2 मानिदियो भने जोडिदिने हो। सिलिन्डरको भोल्युमको फर्मुला हो पाई आर स्क्वायर एच। ल भन, कोनको भोल्युमको फर्मुला कति हो?
1 by 3 pi r square h.
भन्नुको मतलब हामीलाई के के चाहियो हेर त। हामीलाई सिलिन्डरको रेडियस र सिलिन्डरको हाइट चाहियो, त्यो दिएकै छ। सिलिन्डरको के अरे कोनको रेडियस र कोनको हाइट चाहियो। अब यहाँ कोनको हाइट भनेको हामीले निकाल्न सक्छौँ, हामीले आफै निकाल्न सक्छौँ। हेर यहाँ यो 140 दिएछ टोटल हाइट, यो 128 दिएको छ भनेपछि यो कति हुन्छ? यति भनेको कोनको भर्टिकल हाइट हुन्छ। यो 140 माइनस 128 गऱ्यो भने आउँछ होइन। ल, त्यसो भने म पहिला सुरुमा यहाँ क्वेसन नम्बर एमा के सोधिआएको छ? भोल्युम अफ अब्जेक्ट भनेर सोधिराखेको छ। D is equal to what? सुरुमा म कोनको हाइट निकाल्छु है। कोनको हाइट, हाइट अफ कोन, यसलाई मैले स्मल एच माने। यो भनेको के हुन्छ? टोटल हाइटमा सिलिन्डरको हाइट घटाइदिनु पर्यो। टोटल हाइट भनेको 140मा 128 घटाइदिँदा कति भयो? 12 सेन्टिमिटर आयो। अब पुरै सोलिडको भोल्युम भनेको सिलिन्डरको भोल्युम प्लस कोनको भोल्युम हो। सिलिन्डरको भोल्युमको formula pi into R square, सिलिन्डरको हाइट एच, कोनको भोल्युमको formula 1/3 pi r square, कोनको हाइट एच। रेडियस त दुइटैको एउटै छ। त पाई आर स्क्वायर कमन आयो भने कति बाँकी रह्यो? H plus h by 3 बाँकी रह्यो। पाई भनेको 22/7, रेडियस कति दिएको छ? रेडियस 5 सेन्टिमिटर छ, 5को स्क्वायर, सिलिन्डरको हाइट 128 सेन्टिमिटर, कोनको हाइट 12/3। ल, अब यो क्यालकुलेट गरेर भन कति आउँछ। फटाफट गरेर क्यालकुलेसन। 22/7 into 25, 128 plus 12/3 भनेको 4। यो आयो 10371.428 सेन्टिमिटर क्युब होइन। भोल्युमको युनिट क्युबमा हुन्छ, मिटर क्युब सेन्टिमिटर क्युब यस्तो भइहाल्यो। पहिलो क्वेसनको एन्सर आयो। तिमीहरूले लेख्ने hence the volume of the combined figure भनेर लेख्ने है। म ल्याङ्ग्वेज लेख्दिनँ ल, त्यो तिमीहरूले चाहिँ जहिले पनि यो याद गर्ने, जहिले पनि यो यादै गर्ने। क्वेसन यदि ल्याङ्ग्वेजमा छ भने जहिले पनि एन्सर ल्याङ्ग्वेजमा लेख्नु पर्यो है, जहिले पनि, नत्र मार्क्स कट्छ है, यो फुलमा फुल मार्क्स आउन्न। अर्को अब के भनिराखेको छ, what is the total cost of polishing all the surfaces of solid object at the rate of 5 centimeter square. हेर, at the rate of 5 rupees 5 per centimeter square. पहिला म यहाँ गिभन लेखिहाल्छु अनि त्यसपछि म जाउँला। बी नम्बरमा के भनिराखेको छ, रेट अफ पोलिसिङ, रङ लगाउनु पर्ने। आर भनेको कति छ, rupees 5 per centimeter square. Per centimeter square भनेको पर 1 सेन्टिमिटर स्क्वायर भन्न खोजेको। के निकाल्नु पर्ने छ, total cost of polishing, cost of polishing TC निकाल्नु पर्यो वाट होइन। ल हेर अब यहाँ, अब यो फिगरलाई पुरै पोलिस गर्नु पर्यो। अब पोलिस भनेपछि रङ लगाउनु पर्यो। अब हामीलाई के निकाल्नु भनेको छ ल भने त रङ लगाउने रुपियाँ कति पर्छ भनेर सोधिराखेको छ। त पहिला हामीले के थाहा पाउनु पर्यो भने कुन कुन सर्फेसमा रङ लगाउने हो त्यो थाहा पाउनु पर्यो नि त हामीले, हो कि होइन भन त। सुरुमा त हामीले थाहा पाउनु पर्ने कुरा त्यही हो, कुन कुन सर्फेसमा रङ लगाइन्छ भनेर। तिमीहरूले यहाँ ध्यान दिएर हेर, कोनको यो सर्फेसमा रङ लगाइन्छ, यहाँ देख्यौ हरियो कलरको भाग, यो भागमा रङ लगाइन्छ। ल भन मलाई, यो भागमा रङ लगाइन्छ कि लगाइँदैन? यो मैले अहिले लगाइँदैन, गुड, किनकि यो बिचमा हुन्छ, त्यही भएर यसमा लगाइँदैन होइन।
लगाइँदैन सर त्यसो। Yes sir.
त्यसपछि यो भागमा लगाइन्छ, अलिक मोटो बनाऊ, यो भागमा पनि रङ लगाइन्छ, अनि अन्तिममा यो भागमा पनि रङ लगाइन्छ। भनेपछि कति भागमा रङ लगाइने रहेछ त्यसको सबको एरिया निकाल्नु पर्यो। एउटा यो भनेको कोनको कर्भ सर्फेस एरिया हो, अर्को यो सिलिन्डरको कर्भ सर्फेस एरिया हो, अनि अर्को यो सर्कलको एरिया हो। त यति तिनवटा एरियामा रङ लगाइन्छ। सो पहिला हामी निकालौँ होइन, कसको माइक अन छ अफ गर है। ल पहिला निकालौँ एरिया टु बी पोलिस्ड, रङ लगाउनु पर्ने एरिया भनेको कति हुन्छ त भनेर सोध्यो भने पहिला कोनको कर्भ सर्फेस एरिया, त्यसपछि सिलिन्डरको कर्भ सर्फेस एरिया, अनि सर्कलको एरिया पाई आर स्क्वायर. कोनको कर्भ सर्फेस एरिया भनेको पाई आर एल हो, सिलिन्डरको 2 पाई आर एच हो, सिलिन्डरको हाइट एच छ र पाई आर स्क्वायर हो। अब यहाँ हेर, यहाँबाट तिमीहरूले पाई आर कमन लिन सक्छौ, कति बाँकी रहन्छ? सिलिन्डरको slant height plus 2h plus R हो। अझै हेरौँ, पाईको भ्यालु नहाल अहिले, पाई नै लेख, आरै लेख। अब यहाँ कोनको स्लान्ट हाइट हामीलाई दिएको छ त? कोनको स्लान्ट हाइट दिएको छैन होइन। कोनको स्लान्ट हाइट भनेको यो रातो कलरको यो लेन्थ स्लान्ट हाइट हो, यो स्लान्ट हाइट यल हो, यो भर्टिकल हाइट हो, यो रेडियस हो। त कोनको स्लान्ट हाइटको फर्मुला के हुन्छ? रुट अन्डर भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। पाइथागोरस थ्योरम लगाएर आएको होइन। ल मैले कोन पढाउँदाखेरि भनेको थिएँ, तब यहाँ युज गर रुट अन्डर कोनको हाइट प्लस रेडियस, हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर अनि 2h plus are. अब भेल्यु हाल, 22/7, रेडियस दिएको छ 5, कोनको हाइट कति छ? कोनको height 12 centimeter, radius 5 centimeter. त रुट अन्डर 12को स्क्वायर प्लस 5को स्क्वायर प्लस 2 इन्टु सिलिन्डरको हाइट कति छ? गिभनमा 128 छ, 128 प्लस 5 कति आउला? 22/7 इन्टु 5। अब यो 12को स्क्वायर भनेको 144, 5को स्क्वायर भनेको 25, 144 र 25 जोड्दाखेरि 169, रुट अन्डर 169 भनेको 13, 13 प्लस 128 इन्टु 2 गर्दाखेरि 256, प्लस 5, यो गर्दाखेरि 22 by 7, 22 by 7 into 5 into सबै जोडौँ, 256 plus 5 plus 13 गर्दा 274। ल अब यो भ्यालु क्यालकुलेट गरेर कति आउँछ?
4305.714.
4305.714 centimeter square आयो। यो चाहिँ के आयो? यो चाहिँ रङ लगाउनु पर्ने एरिया आयो होइन। अब हामीलाई निकाल्नु पर्ने के हो? टोटल कस्ट निकाल्नु पर्ने हो। त्यही भएर टोटल कस्ट भनेको के हो? Area to be polished into rate हो होइन। एरिया भनेको 4305.714, रेट कति दिएको छ? Rupees 5 per 1 centimeter square, त 5। यो गर्दाखेरि कति आयो? रुपिज 21,528.57 आयो। यो भयो एन्सर, सकियो। कति सजिलो छ। केही छ कसैलाई कन्फ्युजन भने भन है मलाई, नबुझेको कसैले छ भने। यो तिमीहरूको एक्जाममा सोध्ने यो तरिकाको क्वेसन हो। छैन भने म अर्को क्वेसनमा जान्छु। यहाँ अब कोन र हेमिस्फियरको मिक्स भएर आएको छ है। यो कम्बाइन्ड सोलिड भनेको यही हो, तिमीहरूलाई कस्ट इस्टिमेसन भन्छ एउटा, हाउस होल्ड एक्टिभिटिज र कस्ट इस्टिमेसन, त्यसमा पैसा निकाल्नु भन्छ, यही हो। यस्तै क्वेसन आउँछ तिमीहरूलाई। पछि म क्युब र क्युबोइडको पनि अहिले गराउँछु एकछिनमा, पहिला यो गरौँ ल। अब हेर, यो क्वेसनमा के भनिराखेको छ? The total height of a toy, यो चाहिँ एउटा भाँडाकुटी रहेछ। यो toy made up of hemisphere and cone is 42 centimeter. Total height भनेको 42 सेन्टिमिटर छ होइन। Diameter of the toy 42 centimeter, diameter पनि 42 सेन्टिमिटर छ। त यहाँ आएर यो फिगरमा टोटल हाइट 42 छ, डायमिटर पनि 42 छ। त डायमिटर 42 भनेको रेडियस कति हो? रेडियस ठ्याक्कै कति हुन्छ? 21 हुन्छ होइन, आधी हुन्छ। अब यो 21 भयो भने मलाई भन त यो हाइट कति हुन्छ? हेमिस्फियरको हाइट कति हुन्छ? यो पनि 21 नै हुन्छ, किनकि यो पनि रेडियस नै हो नि त होइन। यो पनि रेडियस हो नि, यो पनि रेडियस हो। त्यही भएर हेमिस्फियरको हाइट भन्नु र हेमिस्फियरको रेडियस भन्नु बराबरी हुन्छ। सो यहाँ म लेखिदिन्छु, पहिला गिभन लेखौँ। गिभन के छ? टोटल हाइट दिएको छ एच बराबर 42 सेन्टिमिटर, डायमिटर दिएको छ D is equals to 42 centimeter. यहाँ त के आयो? रेडियस आयो। आर भनेको डायमिटर बाई 2 भनेको 21 सेन्टिमिटर आयो के अरे रेडियस। त्यसो भए अब हामीले यहाँबाट कोनको हाइट निकाल्न सक्छौँ। हाइट अफ कोन कति हुन्छ ल भन त? कोनको हाइट कति हुन्छ? टोटल हाइटमा रेडियस घटाउनु पर्यो, हो कि होइन? टोटल हाइटमा रेडियस घटाउनु पर्यो कि परेन? हेर त, टोटल हाइट 42 छ, रेडियस घटाइदेऊ, घटाएपछि कति आउँछ? यति हाइट आउँछ। यो भनेको कोनको हाइट हो। त 42 माइनस 21 गर्नु पर्यो। 42 माइनस 21 भनेको 21 सेन्टिमिटर आयो कोनको हाइट पनि। अब क्वेसनमा जाउँ। पहिलो क्वेसनमा के भनेको छ? टोयको भोल्युम निकाल्नु। भोल्युम भन्नु भने त एकदमै सजिलो है। भोल्युम अफ टोय भनेर भन्यो भने यहाँ दुइटैको भोल्युमलाई जोड्ने हो। कोनको भोल्युम V1, हेमिस्फियरको भोल्युमलाई V2, जे माने पनि भयो। Volume of cone plus volume of hemisphere. कोनको volume भनेको 1/3 पाई आर स्क्वायर अनि कोनको हाइट, हेमिस्फियरको भोल्युम भनेको 2/3 पाई आर क्युब। के कमन आउँछ? 1/3 पाई आर स्क्वायर कमन आयो, एच प्लस 2 are बाँकी रह्यो। सो 1/3 पाईको भ्यालु 22/7, रेडियस छ 21, सबै 21 छ, 21को स्क्वायर 21 प्लस 2 इन्टु 21 गर्ने हो भने ल यो टोटल क्यालकुलेट गरेर कति आउँछ ल? 22 इन्टु 21को स्क्वायर डिभाइडेड बाई 7 3 21, अनि 21 प्लस 2 इन्टु 21 गर्दाखेरि 29,106 सेन्टिमिटर क्युब आयो भोल्युम। सकियो, ए नम्बर काम तमाम भयो, 3 मार्क्स आयो। अब 2 मार्क्सको क्वेसन हेर के भनिराखेको छ। If the surface of the toy is colored at the rate of rupees 5 per centimeter, find the total cost है। अब यो अलिक क्वेसन रङ छ यहाँ, पर सेन्टिमिटर स्क्वायर हुन्छ, यो एरिया हो। यहाँ प्रति वर्ग सेन्टिमिटर छ, वर्ग भनेको सेन्टिमिटर स्क्वायर हो है, नेपालीमा पनि पढ्नु पर्यो। हामीलाई के दिइराखेको छ भने यो टोयलाई, यो भाँडाकुटीलाई चाहिँ पुरै रङ लगाउनु पर्ने छ अरे। अब रङ लगाउनु पर्यो भने कति पैसा पर्छ भनेर सोधिराखेको छ। अब हामीलाई के थाहा छ भने रेट थाहा छ, 1 सेन्टिमिटर रङ लगाउनु पर्यो भने रुपिस 0.5 पर्छ हैन। ल यहाँ बी नम्बरमा हेर हामीलाई के दिएको छ, रेट अफ कलरिङ are भनेको rupees 0.5 per centimetre square, per centimetre square लेखे पनि भयो, पर 1 सेन्टिमिटर स्क्वायर लेखे पनि भयो, कुराकानी एउटै हो हैन। टोटल कस्ट अफ कलरिङ यो निकाल्नु पर्ने छ टिसी। पहिला यो टोटल कस्ट भनेको के हो हेर त यसलाई। अब हामीले कति एरियामा रङ लगाउने पहिला त्यो थाहा पाउनु पर्यो। त 1 सेन्टिमिटर स्क्वायरलाई 0.5 रुपियाँ पर्छ, 5 सेन्टिमिटर स्क्वायरलाई 5 इन्टु 0.5, 10 सेन्टिमिटर स्क्वायरलाई 10 इन्टु 0.5, 20 सेन्टिमिटर स्क्वायरलाई 20 इन्टु 0.5 भनेको टोटल कस्ट अफ कलरिङ भनेको एरिया इन्टु रेट हुन्छ। त पहिला हामीले के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो, एरिया टु बी कलर्ड। अब एरिया कति कलर लगाइन्छ फिगरमा त मैले हेरेर थाहा पाउन सक्छौँ आफै नै। एउटा यो कोनको यो भागमा कलर लगाइन्छ, इमेजिन गर है, यो आइसक्रिम जस्तो इमेजिन गर नि तिमीहरूले होइन। अनि यो हेमिस्फियरको यो माथिपट्टिको भागमा कलर लगाइन्छ, बिचको सर्कलमा त कलर लगाइँदैन, लगाइन्छ त त्यहाँ लगाइँदैन। ल त्यसो भए यो माथिको भनेको हाम्रो यो हेमिस्फियरको कर्भ सर्फेस एरिया हो, यो तलको भनेको कोनको कर्भ सर्फेस एरिया हो, दुईटालाई जोड्नु पर्यो। ल त एरिया टु बी कलर भनेको के हो, Curve surface area of cone plus curve surface area of hemisphere. कोनको curve surface area भनेको पाई आर एल, अर्कोको 2 pi r square, pi r common आयो, यल प्लस 2 are बाँकी रह्यो, पाई आर. अब स्ल्यान्ट हाइट, कोनको स्ल्यान्ट हाइट भनेको कति हुन्छ, कोनको हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर रुट अन्डर होइन, प्लस 2 are. अब put the value get the answer हो क्या, केही पनि छैन। रेडियस कति दिएको छ, रेडियस 21, सबै 21 छ होइन, 21, यो पनि 21 को स्क्वायर प्लस 21 को square plus 2 into 21, 7 3 ज भयो। अब क्यालकुलेट गर ल, 22 इन्टु 3 ब्राकेटभित्र रुट अन्डर 21 को स्क्वायर प्लस 21 को square plus 2 into 21, 4732, 4732.099 centimetre square आयो है। यतिमा कलर लगाउनु पर्ने रहेछ, त्यही भएर टोटल कस्ट भने कति आउँछ त, area to be coloured into rate of colouring. एउटा कुरा चाहिँ तिमीहरूले याद गर है, एउटा कुरा के याद गर भने यहाँ रेट हामीलाई के दिएको छ हेर त, पर सेन्टिमिटर स्क्वायर दिएको छ र हाम्रो एरिया पनि केमा आएको छ, सेन्टिमिटर स्क्वायरमा आएको छ। यो एउटै युनिट हुनुपर्छ, कुरो बुझ्यो नि, दुइटालाई एउटै युनिट बनाउनुपर्छ जसरी भए पनि, नत्र भने फेरि तिमीहरूको रङ होला नि। त हाम्रो कलर गर्नुपर्ने एरिया भनेको 4732.099, रेट अफ कलरिङ भनेको रुपिज 0.5 पर सेन्टिमिटर स्क्वायर, त ठ्याक्कै आधी हुने भयो, 4732.099 into 0.5 rupees 2366.049। Hence the total cost of coloring is 2366.045 भनेर तिमीहरूले लेख्न सक्छौ। कुरो बुझ्यो? कसैलाई के कन्फ्युजन छ भने भन ल।
छैन भने अब अर्को क्वेसनतिर जाउँ ल हामी। छ भने भन है, आनन्दले भन। ल, अब हेर यहाँ यो क्वेसनमा यहाँ हामीले क्युबको विषयमा बुझ्नुपर्ने हुन्छ। क्युबिकल भेसल भनेको छ। पहिला यो क्वेसन गर्नुभन्दा अगाडि म तिमीहरूलाई क्युब र क्युबोइडको बारेमा सुरुमा भनिहाल्छु है। ल हेर, यहाँ पहिला म क्युब र क्युबोइडलाई कपी गरेर लिएर आउँछु। यो हाम्रो क्युबोइडको फिगर हो, यो हाम्रो क्युबको फिगर हो। कस्तो फिगरलाई क्युबोइड भन्छ र कस्तो फिगरलाई क्युब भन्छ तिमीलाई थाहा छ नि होइन? यदि कुनै पनि फिगरको लेन्थ, ब्रेथ र हाइट बराबरी छैन भने त्यसलाई हामी के भन्छौँ? क्युबोइड भन्छौँ। यो लेन्थ भयो, यो ब्रेथ भयो, यो हाइट भयो। अनि त्यस्तो खालको फिगर जसको सबै साइडहरू बराबरी छ, यो लेन्थ भयो, यो पनि लेन्थै हुन्छ, ब्रेथ पनि यलै योसँग बराबरी हुन्छ, हाइट पनि यलै हुन्छ, सबै कुरो यल हुन्छ है। यसलाई हामी क्युब भनेर भन्छौँ। अब हामीले क्युबोइड र क्युबमा पनि यिनीहरूको curve surface area, total surface area र भोल्युम हामीले थाहा पाउनुपर्छ है। Curve surface area, total surface area र भोल्युम तिमीहरूले थाहा पाउनुपर्छ। अब यहाँ पहिलो कुरो भोल्युम तिमीहरूलाई थाहा छँदैछ। क्युबोइडको भोल्युम भनेको L into B into H हुन्छ, सिम्पल। क्युबको भोल्युम भनेको कति हुन्छ? एल क्युब हुन्छ। L into B into H भनेको L into L into L, L cube भइहाल्यो हैन। 2 नम्बरमा हेर अब lateral surface area of cuboid. अब ल्याटरल सर्फेस एरिया भनेको के हो त्यो बुझ्नु पर्यो। ल्याटरल सर्फेस एरिया भनेको के हो त्यो बुझ्नु पर्यो है। यहाँ हेर, म नाम लेख्दैछु यहाँ। अब A B C D E F G H। ल, अब यो क्युबोइडमा कतिवटा फेस छ मलाई भन सबैभन्दा सुरुमा, कसैले एन्सर भन, कतिवटा फेस छ यो क्युबोइडमा? कतिवटा फेस छ? यस, 6वटा फेस छ है। यहाँ 6वटा रेक्टेङ्गल्सहरू छन्, 6वटा टोटल रेक्टेङ्गल छ। माथिको छ, तलको छ, दाहिनेतिर छ, देब्रेतिर छ, अगाडितिर पनि छ र पछाडितिर पनि 6वटा रेक्टेङ्गलहरू मिलेर बनेको छ। अब ल्याटरल सर्फेस एरिया भनेको चाहिँ के हो भने ल्याटरल साइड्समा भएका रेक्टेङ्गल्सहरूको एरिया हो है। अब क्युबोइडमा त कर्भ सर्फेस एरिया हुँदैन, किनकि यहाँ कुनै पनि कर्भ हुँदैन, कोन जस्तो घुमाउरो हुँदैन, सिलिन्डर जस्तो घुमाउरो हुँदैन, यो त प्लेन हुन्छ, चिल्लो परेको भाग हुन्छ सिधा। त्यही भएर यसमा ल्याटरल सर्फेस एरिया हुन्छ। अब ल्याटरल सर्फेस एरिया भनेको के हो भने नि, यहाँ तिमीहरूले यहाँ हेर, यो क्युबोइडको छेउछेउको भागको एरिया जोड्ने, माथि र तलको होइन, छेउछेउको। अब छेउछेउमा के के छ हेर त, यहाँ यतापट्टि के छ? एबिजिएच भन्ने रेक्टेङ्गल छ। यतापट्टि के छ? सिडिइएफ भन्ने रेक्टेङ्गल छ, हो कि होइन? ल, म ल्याटरल सर्फेस एरिया भनेको जोड्दैछु। एडिजिएच भन्ने रेक्टेङ्गल, सिडिइएफ भन्ने रेक्टेङ्गल प्लस अगाडिपट्टिको रेक्टेङ्गल हेर, एबिसिडी अगाडिपट्टिको र पछाडिपट्टिको रेक्टेङ्गल इएफजिएच, यो दुईटा पनि के हो त? ल्याटरल सर्फेसमा पर्यो। सो एबिसिडी भन्ने रेक्टेङ्गलको एरिया र इएफजिएच। अब रेक्टेङ्गलको एरिया भनेको के हो? लेन्थ इन्टु ब्रेथ हो, हो कि होइन? हो। अब एडिजिएचको कति हुन्छ हेर त, एडिजिएच भन्ने रेक्टेङ्गलको तिमीहरूले एरिया निकाल। ल भन कति हुन्छ मलाई एरिया भन त, एडिजिएचको एरिया कति हुन्छ भन भन। हे प्रभु, त्यति पनि थाहा भएन?
के सर?
एडिजिएच भन्ने रेक्टेङ्गलको एरिया।
सर, रेक्ट्याङ्गलको एरिया त एल इन्टु बी हुन्छ।
लेन्थ इन्टु ब्रेथ हुन्छ, तर यहाँ एडिजिएच रेक्टेङ्गलको एरिया भन न मलाई। एडिजिएच भनेको रेक्टेङ्गल हो नि त होइन, यसको एरिया भन त ल। यहाँ आएर यो एबी भनेको कति हो? यो एच हो। एबी भनेको यो एच हो, अनि बिजी भनेको यो बी हो। हेर त, यो एच यो बी हो भने हो त के हुन्छ एरिया? बी इन्टु एच हुँदैन? हुन्छ कि हुँदैन? यतापट्टिको यो हाइट पनि एच हो, यो पनि बी हो, त के हुन्छ यहाँ? बी इन्टु एच हुन्छ। एडिजिएच को के हुन्छ? बी इन्टु एच हुन्छ एरिया। सिडिएफ को भन। सिडिएफ भनेको दाहिनेपट्टिको रेक्टेङ्गल, यसको पनि कति हुन्छ? यसको पनि be into H नै हुन्छ।
B
ल गुड, यसको पनि बी इन्टु एच हुन्छ, बी इन्टु एच प्लस अब एबिसिडी को भन। एबिसिडी को भन।
L into B.
यस, एल इन्टु एच होइन? एबिसिडी हेर यहाँ, यो होइन एबिसिडी भनेको यो रेक्टेङ्गल, एल इन्टु एच हुन्छ कि हुँदैन हेर त यहाँ।
हुन्छ।
Good, L into H.
A sir.
अनि इएफजिएच को?
L into H.
यस, इएफजिएच को पनि एल इन्टु एच हुन्छ। त हामीले जोडौँ, B into H B into H 2BH भयो, L into H L into H 2LH भयो, 2H common आयो, बी प्लस एल भयो। यसलाई अगाडि पछाडि गरिदिन्छु, एल प्लस बी भनिदिन्छु। यही हो ल्याटरल सर्फेस एरिया। कुरो बुझ्यो? यसलाई हामी ल्याटरल सर्फेस एरिया भनेर भन्छौँ। ल अब तिमीहरूलाई क्वेसनमा चाहिँ the area of the four walls of a room भन्छ क्या, area of four walls of a room भन्छ। भनेको एउटा रुममा जुन चारवटा कोठा हुन्छ नि, चारवटा भित्ताहरू हुन्छ क्या, भित्ता, त्यो चारवटा भित्ताको एरिया कति हो? यही हो नि त, 2 into H L plus B हो कि होइन? भन त मलाई। यो क्युबोइडको मैले चारवटा भित्ता, यो क्युबोइडलाई तिमीले यदि कोठा मान्छौ भने, यदि यसलाई तिमीहरूले कोठा मान्यौ भने के हुन्छ? चारवटा भित्ताको एरिया कति हुन्छ भन त मलाई? त्यही ल्याटरल सर्फेस एरिया हुन्छ कि हुँदैन?
हुन्छ।
गुड, याद गरिराख। ल अनि माथिकोलाई के भन्छ? सिलिङ भन्छ। माथिकोलाई के भन्छ? सिलिङ भन्छ। तलकोलाई के भन्छ? फ्लोर भन्छ है। र चारवटा भित्ता भइहाल्यो। ल अब सिमिलरली यसको ल्याटरल सर्फेस एरिया कति हुन्छ ल भन त, कोनको के अरे क्युबको। अब क्युबमा हेर, फर्मुला यही हो क्या, यही हो, 2HL plus B नै हो, तर यसमा सबै बराबरी हुन्छ, यसमा सबै बराबरी हुन्छ, सबैको भ्यालु एल राख्दा भयो। त 2LL plus L भनेको 2L into 2L कति आयो? 4L square आयो। कुरो बुझ्यो? सक्यो। अब टोटल सर्फेस एरियामा छौँ। Total surface area, total surface area भनेको के हो? जुन अघि मैले चारवटा रेक्टेङ्गलहरू जोडेँ त्यो त लेख्नै पर्यो, एलएसए प्लस माथिको रेक्टेङ्गल र तलको रेक्टेङ्गलको पनि एरिया जोड्नु पर्यो। माथिको टुप्पोको, तलको भुइँको। माथिको भनेको एडिइएच, तलको भनेको बिसिएफजी। त एडिइएच र बिसिएफजी गरौँ। एडिइएच र रेक्टेङ्गल बिसिएफजी जोड्नु पर्यो। त ल्याटरल सर्फेस एरिया त 2HL plus B हो, प्लस अब एडिइएच को एरिया कति हुन्छ भन त मलाई ल। एडिइएच को कति हुन्छ ल भन मलाई, भन त।
सर के?
एडिइएच भन्ने रेक्टेङ्गलको एरिया कति हुन्छ?
L into B.
L into Good.
B.
बिसिएफजी को कति हुन्छ? एल इन्टु बी नै हुन्छ, तलको भुइँको बिसिएफजी। यस, दुइटैको एल इन्टु बी हुन्छ है। त यहाँ यसको एरिया पनि एल इन्टु बी, यसको एरिया पनि एल इन्टु बी। कति आयो हेर ल, ब्राकेट खोला, 2LH plus 2BH भयो, एलबी एलबी भनेको 2 एलबी भयो। त 2 कमन लियो भने के हुन्छ? LH plus BH plus LB। ल म अगाडि पछाडि गरिदिन्छु, 2 LB plus BH plus LH हो। यो चाहिँ टोटल सर्फेस एरिया हो। के को? क्युबोइडको। क्युबको टोटल सर्फेस एरिया कति हुन्छ? यही हो फर्मुला, के हो? यही हो, LB plus BH plus LH। फरक के हो भने यसमा लेन्थ ब्रेथ हाइट सबै बराबरी हुन्छ होइन, सबैमा यल यल राखिदियो। यहाँ यल इन्टु यल भयो यल स्क्वायर, यहाँ पनि यल स्क्वायर, यहाँ पनि यल स्क्वायर, भनेको 2 इन्टु 3 यल स्क्वायर भयो त 6 एल स्क्वायर भयो। बुझ्यो नि? तिमीहरूले यो 8 9तिर पढ्यो होला हौ, तिमीहरूले अब फर्मुला पढेको थियौ, म चाहिँ कसरी आएको भनेर भनिदिएँ। ल यति कुरो तिमीहरूलाई थाहा हुनु पर्यो। अब हामी क्वेसनतिर जान्छौँ है। अब हेर यो क्वेसनमा हेरौँ के भनिराखेको छ यहाँ। Given solid is made up of a cone and hemisphere, हेर्दैखेरि थाहा भइहाल्यो। Diameters of cone and hemisphere are equal, ल डायमिटर बराबरी छ, केही फरक परेन। कोनको हाइट छ 24, हेमिस्फियरको हाइट छ 14। ल यहाँ लेखिहालौँ त्यो कुरो। Height of cone small h लेखेँ मैले 24 सेन्टिमिटर, अनि डायमिटर दिइराखेको छ d is equals to 14 centimeter. भनेपछि रेडियस कति आउँछ? D by diameter by 2 भनेको 7 सेन्टिमिटर आयो। अब यहाँ हामीलाई के भनिरहेको छ? Find the total surface area of the solid object. Total surface area निकाल्नु पर्ने छ हामीले है। अब टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ भने कुन कुन एरिया जोड्नु पर्यो ल मलाई भन। विद्यार्थीहरूले के गर्छन् भने नि कोनको टोटल सर्फेस एरिया निकाल्छन् अनि हेमिस्फियरको टोटल सर्फेस एरिया निकाल्छन्, जोड्छन्। त्यस्तो गर्नु हुँदैन। टोटल सर्फेस एरिया भनेपछि तिमीहरूले के बुझ्नु पर्यो? तिमीहरूले यसलाई हातमा ल्याऊ, इमेजिन गर हातमा लिएको, र जुन जुन एरियालाई तिमीहरूले छुन सक्छौ नि त्यो त्यो एरिया जोड्ने हो। त कुन कुन छुन सक्छौ हेर त, एउटा यो भाग छुन सक्छौ हो, अर्को यो कोनको यो कर्भ सर्फेस एरिया छुन सक्छौ, बिचको सर्कल त छुन सक्दैनौ, त्यही भएर त्यो जोड्ने होइन है। यो मास्टर फर्मुला हो टोटल सर्फेस एरियाको। त यो कोनको curve surface area, curve surface area of cone र यो हेमिस्फियरको कर्भ सर्फेस एरिया। अब कोनको कर्भ सर्फेस एरिया भनेको पाई आर एल हो, स्लान्ट हाइट चाहियो हामीलाई, त पहिला स्लान्ट हाइटै निकालौँ है त। क्वेसन नम्बर एमा के भनिराखेको छ हामीलाई, दिइराखेको के अरे सोधिराखेको छ total surface area of solid, यो निकाल्नु पर्ने छ। त सुरुमा हामी स्लान्ट हाइट निकालौँ। स्लान्ट हाइट अफ कोन के हुन्छ? रुट अन्डर भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। भर्टिकल हाइट भनेको 24 को स्क्वायर, रेडियस भनेको 7 को स्क्वायर। कति आउँछ ल यो?
625, 25को स्क्वायर हो, 25 सेन्टिमिटर।
25 सेन्टिमिटर आयो ल। अब टोटल सर्फेस एरिया निकालौँ। Therefore total surface area of solid भनेको के हुन्छ? कोनको कर्भ सर्फेस एरिया र हेमिस्फियरको कर्भ सर्फेस एरिया। ल भन कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ? फटाफट भन क्या सोध्ने बित्तिकै।
पाई आरएल।
पाई आरएल।
Sir, pi RL.
कोन अनि हेमिस्फियरको
Plus 2 pi r square.
2 pi r square. Pi r common आयो, यल प्लस 2 are भयो। पाईको भ्यालु 22/7, रेडियस पनि दिएको छ 7, स्लान्ट 25 आएको छ, plus 2 into 7, 7 7 cut, कति बाँकी रह्यो? 22 into 25 plus 14 गर्दाखेरि 858 आयो। यति एरिया भयो है। अब हेर यो क्वेसन त सकियो। अब सेकेन्ड क्वेसन 2 मार्क्समा सोधेको छ, के भनिरहेको छ बुझ। If the solid is immersed in, हजुर हजुर।
Sir. सर, त्यो के भन्छ, कति combination of cone and हेमिस्फियरमा कति सिएसए र टिएसए इक्वल हुन्छ?
अनि इक्वल भयो नि त। त्यो कहिले पनि याद नगरेका यसको कम्बिनेसनको यो फर्मुला हो, यसको कम्बिनेसनको यो फर्मुला भनेर कहिले कम्बिनेसनको कहिले फर्मुला याद गर्ने होइन। फर्मुला याद गर्ने तिमीहरूले बरु कर्भ सर्फेस एरियाको फर्मुला याद गर, भोल्युमको फर्मुला याद गर, टोटल सर्फेस एरियाको कहिले पनि फर्मुला याद नगर। मार्छ टोटल सर्फेस।
सर त वास्तवमा त्यो टोटल सर्फेस एरिया भनेको के हो सर?
टोटल सर्फेस एरिया भनेको सर्फेस भनेको के हो? भाग। टोटल भनेको सबै। त जति भाग छ नि, जति भाग छ त्यो सबैको एरिया हो क्या। अब यो एउटा आइसक्रिम जस्तो छ, यो एउटा आइसक्रिम जस्तो छ। अब यसलाई तिमीहरूले हातमा लियो भने तिमीहरूले कति सर्फेस छुन सक्छौ क्या हातले, त्यो यसको टोटल सर्फेस एरिया हो। कुरो बुझ्यो?
Yes sir.
अब यो बिचको भाग जुन सर्कल छ सेतो कलरको, यो त छुन सक्दैनौ तिमीहरूले, त्यहाँ थोरै हात हालेर छुन्छौ, त्यसो त मिल्दैन होइन?
Yes sir.
ल।
र सर सिएसएमा पनि त छुन सक्छ सर। कर्भ सर्फेस एरिया भनेको
जुन भाग घुमेको हुन्छ, सिएसए भनेको कर्भ सर्फेस एरिया, त कर्भ भएको जुन भाग हुन्छ नि त्यसको मात्रै एरिया हो। कुरो बुझ्यो?
ए बुझेँ सर।
ल, अब 2 नम्बर क्वेसन हेर है के भनिराखेको छ। If the solid is immersed in a cubical vessel with edge 40 centimeter and filled with water, how many liters of water will be displaced? ल हेर, अब क्वेसन अलिक राम्रो आयो है यहाँ। तिमीहरूले अब फेरि अपथ्रस्ट is equals to त्यो वेट अफ लिक्विड डिस्प्लेस्ड भनेर लगाउने साइन्सको फर्मुला चाहिँ होइन। के भनिराखेको छ क्वेसनमा बुझ। यो सोलिडलाई के गरियो अरे भने एउटा क्युबिकल भेसलमा डुबाइयो अरे क्या, पुरै चुर्लुमै डुबाइयो अरे। अब यहाँ मलाई क्युबिकल भेसल लिएर आउँछु। त यो क्युब हो हेर। ल, ए आउँदैन पो रहेछ, छोडिदियो, फिगर बनाउनु परेन, तिमीहरू बुझ्छौ होला। अब मैले यहाँ के गरेँ भने एउटा क्युब रहेछ जसको एज कति छ 40 सेन्टिमिटर। एज 40 सेन्टिमिटर भनेको लेन्थ 40 सेन्टिमिटर छ। यसको लेन्थ कति छ? क्युबको लेन्थ 40 सेन्टिमिटर छ। अनि यो सोलिडलाई के गर्यो भने भन्दाखेरि त्यो क्युबमा चाहिँ पुरै चुर्लुम्म डुबाए, चुर्लुम्म। त्यसरी डुबाउँदाखेरि पानी त निस्क्यो, पानी के भयो? बाहिर निस्क्यो। यो क्युबमा पुरै पानी थियो अरे क्या। अब पानी निस्क्यो बाहिर, कति पानी निस्क्यो भनेर निकाल्नु भनेको छ। कति पानी निस्क्यो भनेर निकाल्नु भनेको छ, भनेको कति पानीको भोल्युम निस्क्यो भनेर सोधिराखेको छ क्या है। अब यसलाई गर्ने कसरी भन्ने कुरा मेन अब बुझ्नु पर्ने कुरा हेर है यहाँ। त हामीले हेर यहाँ एमाउन्ट अफ वाटर डिस्प्लेस निकाल्नु पर्ने छ। भनेको यो पानीको भोल्युम निकाल्नु पर्ने हो, यो कति हुन्छ भनेर सोधिराखेको छ। अब यहाँ हेर है, म पहिला क्युबको भोल्युम निकाल्छु। हेर यहाँ मैले क्युबको भोल्युम निकाल्छु सुरुमा। अब यो क्युबको भोल्युम भनेको क्युबमा भएको पानीको भोल्युम बराबरी नै हुन्छ। क्युबमा जति पानी हट्छ यो भित्र त्यसको भोल्युम र क्युबको भोल्युम त बराबरी नै हुन्छ। अब यसमा के गरिदिन्छु भने नि म सोलिडको भोल्युम घटाइदिन्छु। जुन माथि हाम्रो सोलिड आएको थियो नि त्यो सोलिडको भोल्युम घटाइदिन्छु। हेर है यहाँ यो क्युबभित्र सोलिड हालिएको छ, त क्युबको टोटल भोल्युम निकाल्छु र त्यसमा सोलिडको भोल्युम म के गरिदिन्छु? घटाइदिन्छु। अब के आउँछ? अब के आउँछ ल भन। के आउँछ भन न। अब बुझेनौ तिमीहरूले? यो क्युबमा मैले पुरै पानी हालिदिएको छु, पुरै फुलभरि पानी हालिदिएँ। ल यहाँ निकालौँ पहिला भोल्युम अफ क्युब। यो भनेको लेन्थको क्युब हुन्छ, भनेको 40को क्युब भयो। कति आयो यो?
64,000 सेन्टिमिटर क्युब आयो। हो, भनेको 64,000 सेन्टिमिटर क्युब पानी छ। हुन त लिटरमा निकाल्नु पर्ने हो, अहिले म लिटरमा निकाल्दिनँ, अन्तिममा म लिटरमा निकाल्छु। अब मैले के गरेँ भन्दाखेरि यसलाई मैले यो क्युबभित्र मैले सोलिड हालिदिएँ। के हालिदिएँ मैले? सोलिडलाई झ्वाप्पै हालिदिएँ। यो क्युबभरि पानी थियो, मैले अब सोलिडलाई हालिदिएँ। सोलिडको भोल्युम कति छ? यहाँ निकालेको छ। सोलिडको भोल्युम कति छ निकालेको छैन? निकालेको रहेन रहेछ। ल, सोलिडको भोल्युम पनि निकालौँ। भोल्युम अफ सोलिड त्यो भनेको कोनको भोल्युम र सिलिन्डरको भोल्युम हो, के अरे हेमिस्फियरको भोल्युम हो। कोनको भोल्युम 1/3 पाई आर स्क्वायर, कोनको हाइट 2/3 पाई आर क्युब हेमिस्फियरको। त 1/3 कमन आयो, पाई आर स्क्वायर पनि कमन आयो, एच प्लस 2R भयो बाँकी। 1/3 इन्टु 22/7 इन्टु रेडियस कति छ? रेडियस छ 7, 7को स्क्वायर। कोनको हाइट कति छ? कोनको हाइट यहाँ निकालेको छ, दिएकै छ 24, 24 प्लस 2 इन्टु 7। ल कति आउँछ निकालौँ पहिला। 1 into 22 into 49 divided by 7 3 21, ब्राकेटभित्र 24 प्लस 14 गर्दा 1950.667 सेन्टिमिटर क्युब आयो। यो चाहिँ के को भोल्युम आयो? सोलिड भनेको कोन र हेमिस्फियर मिक्स भएको सोलिड आयो, सोलिडको भोल्युम आयो। अब यो कोन यो क्युबभित्र मैले त्यो कोनलाई डुबाइदिएँ। यहाँभित्र यहाँ पुरै पानी छ क्या, यहाँ के छ? यहाँ पुरै पानी छ। ल हेर, पुरै पानी छ है यहाँ। अब मैले यहाँ मानिलिउँ त्यो अघिको सोलिडलाई हालिदिएँ भने के हुन्छ? पानी त बाहिर निक्लिन्छ, सर्टेन पानी त बाहिर निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? अब कति पानी बाहिर निस्किन्छ भन्ने कुरा हो। कति पानी बाहिर निस्किन्छ त? ल भन मलाई, क्वेसनमा के सोधेको छ? कति पानी बाहिर निस्किन्छ भनेर सोधेको छ। How many litre of water displace भनेर सोधिराखेको छ। कति पानी निस्किन्छ? जति त्यो सोलिडको भोल्युम थियो त्यति नै निस्किन्छ कि निस्किँदैन? जति त्यो सोलिडको भोल्युम थियो भनेको जुन कोन र हेमिस्फियरको भोल्युम थियो त्यति नै निक्लिन्छ कि निक्लिँदैन? तिमीहरू आफै सोच। साइन्समा पनि पढेको छौ, साइन्सको पनि यहाँ उयो लगाऊ,
निक्लिन्छ।
Weight of the object is equal to weight of the liquid displace by it, होइन त? त्यही होइन कुरो?
Yes sir.
तिमीहरू नुहाउनको लागि एउटा यस्तो बाथिङ टपमा बसेका छौ नुहाउनको लागि, यहाँ पुरै पानी छ। अब तिमीहरू यहाँ हाम फाल्यो भने तिमीहरूको वेट बराबरको पानी बाहिर निक्लिन्छ कि निक्लिँदैन? हो कि होइन? हो। यहाँ पनि त्यस्तै हो। अब यसमा भरि पानी थियो, अब यसमा क्युब आयो, त जति पानीको भोल्युम त्यो क्युबले ओगट्यो नि त्यति पानी बाहिर निस्क्यो, त्यति पानी बाहिर निस्क्यो। त्यही भएर हाम्रो पानी कति बाहिर निस्क्यो त भन्दाखेरि भोल्युम अफ वाटर डिस्प्लेस्ड भनौँ भने यो भनेको यही 1950.667 सेन्टिमिटर क्युब यति नै बाहिर निस्किन्छ, यति नै के हुन्छ? बाहिर निस्किन्छ। अब यहाँ यो क्युबको केही कामै भएन कि, यहाँ यो क्युबको केही कामै भएन। कति आयो? यसलाई अब लिटरमा कन्भर्ट गर। मैले तिमीलाई अस्ति भनेको थिएँ 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ, 1 मिटर क्युब भनेको, र 1 सेन्टिमिटर क्युब भनेको 1/1000 लिटर हुन्छ। त्यही भएर 1950.667 by 1000 liter भयो, अर्थात् 1.9506। ल लेखिनु परेन अरू, यति लिटर चाहिँ बाहिर निस्किन्छ भन्ने सक्यो, फिनिस्ड। कुरो बुझ्यो? अब यो क्वेसनमा तिमीहरूले यसरी सोधेको भए कति पानी चाहिँ त्यो क्युबभित्र बाँकी रहन्छ भनेर सोधेको भए, क्वेसनमा चाहिँ कति पानी त्यो क्युबभित्र बाँकी रहन्छ भनेर सोधेको भए तिमीहरू के गर्थ्यौ ल भन मलाई अब।
In 2000।
हे प्रभु, क्वेसन बुझ है ध्यान दिएर। अहिले क्वेसनले के सोध्यो भने क्युबमा पानी छ, एउटा सोलिड हाल्यो, कति पानी बाहिर निस्कियो भनेर सोधेको छ। त जति कोनको भोल्युम थियो त्यति बाहिर निस्कियो हो, यो त सिम्पल भइहाल्यो। तर तिमीलाई यसरी सोध्यो, एउटा क्युब छ, क्युबमा भरि पानी छ अनि सोलिड तिमीहरूले हाल्यौ, अब कति बाँकी रह्यो त्यहाँ, त्यो क्युबभित्र कति पानी बाँकी रह्यो भनेर सोध्यो भने तिमीहरू के गर्थ्यौ?
माइनस।
बाहिर निस्केको होइन, भित्रको क्युबभित्र कति बाँकी रह्यो भनेर गर्नु पर्यो भने के गर्थ्यौ? क्युबको भोल्युम हुन्थ्यो अनि सोलिडको भोल्युम हुन्थ्यो, घटाइदिन्थ्यौ हो कि होइन? क्युबको टोटल भोल्युममा सोलिडको भोल्युम घटाइदिन्थ्यौ, त्यो भित्र पानी भएको आउँथ्यो, आउँथ्यो कि आउँदैन थियो? काम भइहाल्यो। कुरो बुझ्यौ? क्वेसन कसरी सोध्छ त्यो अनुसार हामीले थाहा पाउनु पर्यो।
बुझेन सर।
बुझेन?
अँ।
ल यहाँ हेर, अब बुझाउँछु, अब ध्यान देऊ। ल यहाँ हेर, मैले यो क्युबमा सोलिडलाई हालेँ भने हेर है, यो क्युबमा मैले सोलिडलाई हालेँ, भित्र छिराएँ, अब सोलिडको भोल्युम र भित्र जति पानी रहन्छ नि त्यो पानीको भोल्युम जोड्यो भने टोटल क्युबको भोल्युम आउँछ कि आउँदैन भन त मलाई?
आउँछ।
आउँछ। भनेपछि अब यो भ्यालु यो निकाल्यो भने के हुन्छ? यसलाई उता गएर सप्लाई गरिदिने होइन हो कि होइन?
हो। हो।
हो, त्यही त भनेको अघि मैले, volume of cube minus volume of solid गरिदिने, भोल्युम अफ वाटर रिमेन आउँछ। कुरो बुझ्यो?
Yes sir.
ल यो अलिक ल्याङ्ग्वेजको फरकमा क्वेसन आउँछ, बुझेन भने गाह्रो हुन्छ है, त्यही भएर मैले अलिक धेरै टाइम लिएको। सल्भ गर्ने चाहिँ तिमीहरूले गरि नै हाल्छौ। अब अरू क्वेसनतिर पनि जाउँ न यार, खालि यसकै यसकै मात्रै छ। यहाँ आइसक्रिम आयो, ल हेरौँ, ल हेर। A container shaped a right circular cylinder having diameter 12 centimeter and height 15 centimeter। ल एउटा सिलिन्डर रहेछ, त्यो सिलिन्डरभरि आइसक्रिम छ अरे, सिलिन्डरभरि के छ अरे? आइसक्रिम छ, यहीँ भनेकै छ। त यहाँ लेख्दैछु म, हाइट अफ सिलिन्डर कति दिएछ, यसलाई मैले क्यापिटल एच माने, यो दिएछ 15 सेन्टिमिटर, अनि डायमिटर पनि दिएछ, diameter of cylinder capital D भनेको कति आयो? 12 सेन्टिमिटर छ। भनेपछि यसको रेडियस कति आउँछ? रेडियस क्यापिटल आर भनेको डी बाई 2 आयो, 6 सेन्टिमिटर आयो। अब के भनिराखेको छ भने यहाँ भरिभरि आइसक्रिम हालेको छ, यो आइसक्रिमलाई चाहिँ केमा हाल्नु पर्यो अरे? कोनमा हाल्नु पर्यो अरे। यहाँ यसमा केमा हाल्नु पर्यो? कोनमा हाल्नु पर्यो। If ice cream is to be filled into cones of height 12 centimeter and diameter 6 centimeter having a hemispherical shape on the top, माथि हेमिस्फियर बन्नु पर्यो, यसरी माथि हेमिस्फियर बन्नु पर्यो है। अब यहाँ दिएको कुरा लेखिहाल्छु म पहिला। यहाँ हामीलाई कोनको हाइट दिएको छ 12 सेन्टिमिटर, कोनको height, height of cone h equals to 12 centimeter र diameter of cone डायमिटर अफ कोन भने पनि भयो, डायमिटर अफ हेमिस्फियर भने पनि भयो, 6 सेन्टिमिटर दिएको छ। भनेपछि यसको रेडियस कति आयो? स्मल are भनेको d by 2 3 centimetre आयो। यो चाहिँ हेमिस्फियरको पनि हो, मैले हेमिस्फियर पनि लेखिदिएँ है, एउटै हो हेमिस्फियर र कोनको। अब हेर क्वेसनमा के भनिराखेको छ, find the number of such cones which can be filled with ice cream. अब यस्तो खालके कोन कतिवटा भरिन्छ भनेर सोधिराखेको छ है यहाँ। यस्तो खालके कोन कतिवटा भरिन्छ अरे। अब यहाँ ध्यान देऊ, यहाँ आइसक्रिम छ, यहाँ त आइसक्रिम छ, यो आइसक्रिमको सर्टेन भोल्युम होला होइन। सिलिन्डरको भोल्युम भन्नु र यो आइसक्रिमको भोल्युम बराबरी हुन्छ। त भोल्युम अफ सिलिन्डर, यसमा आइसक्रिम छ टोटल। अब यो चाहिँ कोनमा हाल्नुपर्ने छ, 5वटा कोनमा हाल्ने हो कि 10वटा कोनमा हाल्ने हो कि 20वटा कोनमा हाल्ने हो, कतिवटा कोनमा हाल्ने हो त्यो निकाल्नु भनेको छ पहिलो क्वेसनमा। कतिवटा कोनमा हाल्नुपर्छ भनेर सोधिराखेको छ। त मानिलिउँ 10वटा कोनमा हाल्नु पर्यो अरे, इक्जाम्पलको लागि 10वटा कोनमा हाल्नु पर्यो भने 10वटा कोनको भोल्युम कति हुन्छ? 10 इन्टु भोल्युम अफ कोन हुन्छ हो। अब भोल्युम अफ कोन भन्नुको मतलब यो कोन र हेमिस्फियर दुइटैको है, त्यही भएर म यहाँ भोल्युम अफ सोलिड भनेर लेखिदिन्छु ल। सोलिड भनेको कोन र हेमिस्फियर दुइटैको भोल्युम। त हेर यो दुईटा भोल्युम बराबरी हुन्छ कि हुँदैन? मलाई भन, बराबरी हुन्छ कि हुँदैन? सिलिन्डरको भोल्युम भनेको टोटल आइसक्रिमको भोल्युम हो, हो कि होइन? सिलिन्डरको भोल्युम भन्नुको मतलब टोटल आइसक्रिमको भोल्युम हो, टोटल आइसक्रिमको भोल्युम हो। अनि यो एउटा सोलिडको भोल्युम इन्टु 10, 10वटा मानिलिउँ कोन चाहिन्छ, 10वटा कोनमा हाल्यो भने आइसक्रिम सकिन्छ। भन्नुको मतलब यो टोटल भनेको पनि आइसक्रिमको भोल्युम हो कि होइन? यो पनि आइसक्रिमको भोल्युम हो कि होइन? टोटल आइसक्रिमको भोल्युम हो, हो कि होइन?
हो सर।
भनेको कुरा त बुझ्दैछौ नि तिमीहरूले, बुझेको छैनौ भने बुझेको छैन भन, म अर्को इक्जाम्पल दिएर बुझाउँछु।
ठिकैको बुझेन।
ए यस्तो के, यस्तो यहाँ ल सिम्पल एउटा कुरामा भन्छु हेर, ल हेर यहाँ यो सिलिन्डरमा, यो सिलिन्डर हो अरे, एउटा बाल्टी छ, यहाँ एक बाल्टी पानी छ। अब यो एक बाल्टी पानी मैले यो क्युबमा हालेँ भने यो पनि ठ्याक्कै भरि हुन्छ अरे क्या, यो पनि ठ्याक्कै के हुन्छ, भरिन्छ अरे क्या, बुझ्यौ? ठ्याक्कै भरियो अरे। अब त्यसो भए मैले यसो भन्न सक्छु, यो बाल्टीको भोल्युम र यो बाल्टीको भोल्युम र यो ट्याङ्कीको भोल्युम बराबरी छ भनेर भन्न सक्छु?
Yes sir.
सक्छु नि। हो, त्यही कुरा हो क्या, अहिले पनि मैले गरेको त्यही कुरा हो। यहाँ बस पानीको ठाउँमा के छ? आइसक्रिम छ, पानीको ठाउँमा आइसक्रिम छ। तर त्यो आइसक्रिम चाहिँ भर्नुपर्ने छ सानो सानो ट्याङ्कीमा के, सानो सानो कोनमा भर्नुपर्ने छ, सानो सानो। जस्तो ल यहीँबाट बुझ अर्को इक्जाम्पल। ल यो एक बाल्टी पानी चाहिँ दुईवटा ट्याङ्कीमा हालियो अरे, अनि यो एक बाल्टी पानी यो दुईवटा ट्याङ्कीमा भरिभरि भयो अरे क्या, भरिभरि भयो। भन्नुको मतलब यो बाल्टीको भोल्युम र भोल्युम अफ टु ट्याङ्क, दुईवटा ट्याङ्कको भोल्युम बराबरी हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यही भनेको यहाँ पनि मैले। त हाम्रो यहाँ के भयो भने, हाम्रो पनि के कन्डिसन हुने भयो भने भोल्युम अफ सिलिन्डर, किनकि सिलिन्डरमा त आइसक्रिम छ, सिलिन्डर र भोल्युम अफ यन सोलिड्स के हुने भयो, बराबरी हुने भयो क्या, हैन? यो सिलिन्डरको भोल्युम र यनवटा यस्तो सोलिडको भोल्युम के हुने भयो, बराबरी हुने भयो, किनकि ठ्याक्कै आइसक्रिम पुग्छ। यनवटा, पाँचवटा 10वटा थाहा छैन कतिवटा, त्यही भएर यनवटा भनेर मैले लेखेको, दुईवटा भएको भए दुईवटा लेखिदिन्थेँ। अब बुझ्यो तिमीहरूले? अब बुझ्यो।
यस।
अब हेर त्यसो भए अब सिलिन्डरको भोल्युम, यो ए नम्बरको क्वेसन। अब सिलिन्डरको भोल्युम भनेको pi पाई रेडियसको स्क्वायर एच। मैले क्यापिटल आर र क्यापिटल एच मानेको छु है सिलिन्डरको। भोल्युम अफ यन सोलिड्स भन्नुको मतलब N into volume of one solid हो कि होइन? हो। Pi r square h is equal to N into one सोलिडको volume भनेको volume of cone plus volume of के हो? हेमिस्फियर हो कि होइन? यो सोलिडमा त कोन र हेमिस्फियर त छ हैन? यसरी गर्दै जाने हो ट्याक्क। अब हेर यहाँ पाई आर स्क्वायर एच एन कोनको भोल्युम भनेको कति हो? 1/3 पाई स्मल रेडियसको स्क्वायर र स्मल एच, कोनको हाइट स्मल एच, हेमिस्फियरको 2/3 pi r cube. Pi r square h is equal to N into के कमन आउँछ? कमन ल्याऊ, 1/3 पाई आर स्क्वायर कमन आउँछ, एच प्लस 2 are बाँकी रह्यो। त यहाँ हेर पाई पाई कट भयो, अर अब भ्यालु हाल। सिलिन्डरको रेडियस र हाइट कति छ? सिलिन्डरको रेडियस छ 6 सेन्टिमिटर, हाइट छ 15, त 6 square into 15, N into 1/3। अब रेडियस कति छ? कोनको रेडियस र कोनको हाइट, कोनको रेडियस छ 3, कोनको हाइट छ 12, त 3 को स्क्वायर 12 प्लस 2 इन्टु 3। त यहाँ हेर्ने हो भने यो 3 र यो 3 के भयो? क्यान्सल भयो एक एकवटा। Or 6 square into 15 is equal to N into कति आउँछ ल हेर त यहाँ 12 प्लस 6 भनेको 18, 18 इन्टु 3 आयो होइन? यसरी लेख्दा 3 इन्टु 18 लेख, फेरि कन्फ्युज भएर मर्छौ तिमीहरू। यनको भ्यालु कति आउँछ त्यसो भए? 6 square into 15 by 3 into 18 भन्ने आयो। क्यालकुलेसन गरेर त कति आउँछ ल? 6 को स्क्वायर भनेको 36, 15, 10 आयो।
10।
भनेपछि जम्मा जम्मी 10वटा के चाहिने रहेछ त? यस्तो कोणहरू चाहिने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। कुरो बुझ्यो? 10वटा। अब यहाँ एन्सरमा चाहिँ 12 आएको रहेछ, एन्सर रङ छ, यहाँ काहीँ क्यालकुलेसन त रङ छैन नि, तिमीहरूले हेऱ्यौ नि। ल यो यसरी पनि 12 आउन सक्छ है। यहाँ भोल्युम यो हाइट दिएको छ नि, cones of height 12 centimetre भनेको छ, मानिलिउँ यो टोटल हाइट 12 सेन्टिमिटर हुनसक्छ है। त्यस्तो भयो भने 12 आउन सक्छ, त्यस्तो भयो भने चाहिँ 12 आउन सक्छ। त्यस्तो भयो भने कहाँ चेन्ज हुन्छ? यहाँ चेन्ज हुन्छ। हेर, 6 square into 15 is equal to N into 1/3 radius भनेको 3 को स्क्वायर, हाइट कति आउँछ? टोटल हाइट 12 हो भने डायमिटर, यो टोटल हाइट 12 हो भने यसमा रेडियस घटाउनु पर्यो 3, यसमा यो 3 घटाउनु पर्यो, 9 10 11 12 9 आउँछ। कोनको हाइट 9 आउँछ, 9 प्लस 2 इन्टु 3 गर्ने हो। यहाँबाट 12 आउला सायद, 3 3 कट्यो, 6 square into 15 is equal to N into 3 into 6 9 6 15 आयो, 15 15 कट्यो, 36/3 भनेको यहाँबाट 12 आयो। यसरी चाहिँ 12 आउँछ। अब यो क्वेसनमा हामीलाई कोनको हाइट भनेर भनेको छ। अब कोनको हाइट भन्नुको मतलब यहाँ कोनको मात्रै हाइट पनि हुन सक्छ। हेर, कोनको हाइट 12 सेन्टिमिटर हो नि त। अब कोनको हाइट भनेको के को हाइट हो त? यो पुरैको हाइट होला 12 सेन्टिमिटर भनेर पनि तिमीहरूले बुझ्न सक्छौ, अथवा यो 12 सेन्टिमिटर हो भनेर पनि बुझ्न सक्छौ। कुन चाहिँ 12 सेन्टिमिटर हो भन्ने कुरो अब हामीले आफै थाहा पाउनु पर्यो क्या। यहाँ चाहिँ यो क्वेसनमा दिए अनुसार हाम्रो टोटल हाइट चाहिँ रहेछ 12 सेन्टिमिटर, यो बुझ्नु पर्यो एन्सरसँग यदि मिलाउने हो भने चाहिँ। तर खासमा पनि यहाँ 12 हुन्छ, टोटल हाइट 12 हुन्छ, किनकि हामीलाई के भनिराखेको छ भने यहाँ कोनको टुप्पोमा हेमिस्फियर छ भनेर भनिराखेको छ कि। त यो हामीलाई यहाँ क्वेसनमा यो कोनै भनेर दिइराखेको छ, यो कोन हो भनेर दिइराखेको छ क्या पुरै। त्यही भएर टोटल हाइट नै हामीले 12 मान्नुपर्छ है। त्यसो भए म अलिकति यहाँ चेन्ज गरिदिन्छु। यो हाइट अफ कोन भनेर लेखिदिन्छु यहाँ। कोन भनेको मतलब यहाँ पुरै सोलिड भनेको हो भन्ने कुरो बुझ्नु पर्यो है। सो हाइट अफ कोन भनेको कति हुन्छ? यसलाई मैले एच ड्यास माने त एच ड्यास माइनस रेडियस हुन्छ, 12 माइनस 3 भनेको 9 हुन्छ। चेन्ज कहाँ भयो अब? चेन्ज भयो यहाँ, यसको ठाउँमा यो राखिदिने काम तमाम। बुझ्यो? अर्को क्वेसनमा जाउँ म। ल हेर है, अब next question. If the cost of each scoop of ice cream in a cone is rupees 50, हेर अब यो कुरो बुझ्नु पर्यो के भनिराखेको छ। If the cost of each scoop of ice cream in a cone is rupees 50, what was the cost of the full container of ice cream भनेर सोधिराखेको छ। अब हरेक स्कुप अफ आइसक्रिम, अब स्कुप भनेको के हो भन्दाखेरि यो टुप्पो क्या, यो टुप्पो, सायद यसले यही टुप्पो भन्नु पर्यो। स्कुप भनेपछि के भन्नु? कोनको प्रत्येक स्कुप, स्कुप भनेको टुप्पो। त यो एउटा टुप्पोको चाहिँ कति हुन्छ अरे? रुपिस 50 पर्छ अरे हरेक स्कुपको। भने पुरै कन्टेनरमा जति आइसक्रिम छ त्यसको कति हो भनेर सोधिराखेको छ हामीले। What was the cost of the full container of ice cream, यो टोटल कन्टेनरमा जति आइसक्रिम छ नि त्यसको कति हो भनेर सोधिराखेको छ कि हामीलाई। अब हामीले कसरी निकाल्ने होला ल सोच त आफै, कसरी निकाल्ने होला सोच्न सक्छौ तिमीहरू? यहाँ हेर हामीलाई के दिइराखेको छ। हरेक स्कुप भनेको बुझ्नु पर्यो, एउटा हेमिस्फियरको, एउटा हेमिस्फियर बनिराखेको छ नि यहाँ टुप्पो, यस्तो टुप्पो, यो टुप्पोको पैसा दिइराखेको छ 50 रुपियाँ। भन्नुको मतलब हामीलाई के दिइराखेको छ? Volume of one hemisphere of ice cream cost of कति दिइराखेको छ? रुपिस 50 दिइराखेको छ। हेर यही दिइरहेको हो नि क्वेसन त बुझ्यौ। अब हामीलाई के निकाल्नु भनेको छ? टोटल कन्टेनरभरि कति आइसक्रिम थियो भनेर सोधिराखेको छ, त्यसको कस्ट निकाल्नु पर्यो। भनेको total cost of ice cream चाहिँ कति हो निकाल्नु पर्यो। अब हेर यहाँ, अब हामीलाई के थाहा छ भने, total volume of ice cream कति होला भन मलाई। टोटल भोल्युम अफ आइसक्रिम भन्नु र भोल्युम अफ सिलिन्डर भन्नु बराबरी हो। हो, टोटल आइसक्रिम भन्नु र टोटल के अरे हाम्रो भोल्युम अफ सिलिन्डर भन्नु बराबरी हो? यस, बराबरी हो। त यो भनेको पाई आर स्क्वायर एच भनेको 22/7 इन्टु रेडियसको स्क्वायर भनेको कति छ? रेडियस 6, हाइट 15, 6को स्क्वायर इन्टु 15 कति आयो? 22/7 into 36 into 22/7 into 36 into 15, 1697.142 यति आयो। यति सेन्टिमिटर क्युब आयो होइन, सेन्टिमिटरमै दिएको छ, सेन्टिमिटर क्युब आयो। अब हामीलाई यो जुन दिएको छ नि, यो भनेको रेट दिएको हो क्या, यो भनेको के दिएको हो? रेट दिएको हो। अब यहाँ रेट त दिएको हो, तर रेट यहाँ अलिकति घुमाएर दियो क्या हामीलाई। हामीलाई के भनिराखेको छ? हेमिस्फियरको भोल्युममा जति आइसक्रिम अट्छ नि त्यो टुप्पो, त्यसको पैसा चाहिँ 50 रुपियाँ दिएको छ। यानि कि cost of volume of one hemisphere भनेको रुपिस 50 दिएको हो होइन त। अर्थात् कस्ट अफ हेमिस्फियरको भोल्युम कति हुन्छ? 2/3 पाई आर क्युब।
यति मिटर क्युब आइसक्रिमको भोल्युम दिएको, के अरे पैसा दिएको हो यति हो कि होइन भन त मलाई? हो। हेमिस्फियरको भोल्युम भनेको 2/3 पाई आर क्युब हो।
हो।
3 पाई आर क्युब जति त्यति 2/3 पाई आर क्युबमा जति आइसक्रिम अट्छ त्यति आइसक्रिमको भोल्युम के अरे पैसा दिएको हो 50 रुपियाँ। अर्थात् अब कति मिटर क्युब हो यो निकालौँ। कस्ट अफ 2/3 पाई भनेको 22/7 र रेडियस कति छ? बडा राम्रो क्वेसन दिएको छ हेर। रेडियस दिएको छ 3 सेन्टिमिटर, त्यो 3को क्युब यति मिटर क्युब आइसक्रिमको पैसा हो 50 रुपियाँ। अर्थात् कस्ट अफ कति आउँछ ल भन त, यहाँ हिसाब गरेर निकालौँ। 2 इन्टु 22 इन्टु 3को power 3 by 3 into 7, 56.57 meter cube आइसक्रिमको कति रहेछ? 50 रुपियाँ रहेछ। भनेपछि म ल भन भन त, 1 मिटर क्युब आइसक्रिमको कति पर्छ? कति पर्छ? रुपिज 50 बाई 56.57 पर्छ हो। यसलाई यदि पैसामा कन्भर्ट गर्ने हो भने 50 by 56.57 into 100 पैसामा कन्भर्ट भयो। अब यो भन्नुको मतलब हिसाब गरौँ, 100 into 50 divided by 56.57, 88.386 पैसा पर्यो। हेर, 1 मिटर क्युबलाई 88.386 पैसा पर्यो। सरी, 1 सेन्टिमिटर क्युब है, यो सेन्टिमिटरमा छ सबै। ल, त्यसो भए यतिलाई कति पर्छ त? एउटै निकाल। कस्ट अफ टोटल आइसक्रिम भनेको कति हो? 1697। त कस्ट अफ 1697 पोइन्ट कति छ? 142 सेन्टिमिटर क्युब आइसक्रिमलाई कति पर्छ? कति पर्छ? 1697.142 इन्टु 88.386 पैसा पर्छ हो, पैसा पर्छ। यतिलाई रुपिसमा कन्भर्ट गर्ने हो भने के गर्नु पर्यो? रुपिसमा कन्भर्ट गर्ने हो भने 100ले डिभाइड गर्नु पर्यो। 142 into 88.386 by 100, यो चाहिँ अब रुपिसमा आयो। ल, 1697.142 into 88.386 divided by 100, 1500 रुपियाँ पर्ने रहेछ। यसरी हामीले निकाल्नु पर्यो। क्लियर छ? के कन्फ्युजन छ तिमीहरूले? नबुझेको छ भने भन है।
सर।
हजुर।
एकचोटि अरू सर र बुझाइदिनु।
ल, म फर्र भनिदिन्छु। हेर, यहाँ क्वेसनमा के दिएको छ भने हरेक स्कुप आइसक्रिमको 50 रुपियाँ अरे। हरेक स्कुप, हरेक स्कुप भनेको यो कोनको प्रत्येक स्कुप भनेपछि यहाँ हामीले बुझ्नु पर्यो यो माथिको टोटल, माथिको टोटल यो हेमिस्फियर जुन माथि छ नि टुप्पो, त्यसको चाहिँ कति छ अरे पैसा? 50 रुपियाँ छ अरे। भन्नुको मतलब त्यो हेमिस्फियरको भोल्युम कति हो? हेमिस्फियरको भोल्युम भनेको 56.57 सेन्टिमिटर क्युब अहिले भर्खर निकाले त 56.57 सेन्टिमिटर क्युबको पैसा चाहिँ 50 रुपियाँ हो। भनेपछि 1 सेन्टिमिटर क्युब आइसक्रिमको कति पैसा हो भनेर हामीले निकाल्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। 88.386 पैसा आयो। हामीलाई निकाल्नु के भनेको छ? टोटल आइसक्रिमको पैसा कति हो भनेर सोधिराखेको छ। अब टोटल आइसक्रिमको पैसा भनेको के हो? यो सिलिन्डरको जति भोल्युम छ, यसमा त पुरै आइसक्रिम छ नि त, सिलिन्डरको जति भोल्युम छ त्यो भनेको टोटल आइसक्रिम हो। त टोटल आइसक्रिम भनेकै सिलिन्डरको भोल्युम हो। यानि कि सिलिन्डरको भोल्युम मैले निकाल्दाखेरि कति आयो? यति आयो, 1697.142 centimeter cube. So हामीले अब के गर्यौँ भने 1 सेन्टिमिटर क्युबलाई 88.386 पैसा पर्छ भनेर निकालिएको थियो। त हाम्रो यति सेन्टिमिटर क्युबलाई कति पर्ने भयो? 1697.142 into 88.386 पैसा पर्ने भयो। यसरी चाहिँ हामीले निकाल्नु पर्यो। कुरो बुझ्यो अब?
बुझ्यो सर।
ल, यति बुझ्यो भने सकिहाल्यो। अब अर्को क्वेसनमा जाउँ है ल। त्यसो भए यो हाम्रो सकियो। बडो राम्रो राम्रो क्वेसन छ है, दिमाग खराब गर्ने क्वेसन रहेछ नि होइन। अब यहाँ अब सिमेन्टीको दिएको छ, यस्तै क्वेसन छ यहाँ। क्वेसन त सबै उस्तै छ, सेपरेट गर्नु भनेको छ। ओ ल यहाँ आयो है राम्रो क्वेसन। यहाँ पुरै घरको आइराखेको छ। ल हेर, बडो राम्रो क्वेसन छ। ल अब यहाँ एउटा क्युबिकल सेप भएको रुम छ अरे है, यो रुम छ, यो रुमको लेन्थ 9 फिट छ। Have two square shape windows of length 2 feet each and two windows of size यति छ। ल हेर यहाँ फिगरमा के दिएको छ, एउटा क्युबिकल सेप रुम छ अरे, यो पुरै क्युबिकल रुम छ हाम्रो। अब यहाँ हामीलाई दिएको छ ढोकाको साइज र झ्यालको साइज दिएको छ है। म यहाँ लेख्छु पहिला, यहाँ साइज अफ विन्डो भनेर लेख्छु। साइज अफ विन्डो कति छ, 5 फिट इन्टु 3 फिट है। साइज भन्नुको मतलब यहाँ एरिया भन्न खोजेको 15 फिट स्क्वायर। अनि नम्बर अफ विन्डो कतिवटा छ, दुईटा छ। कतिवटा विन्डो छ, दुईटा विन्डो छ। ढोकाको साइज हेरौँ, साइज अफ डोर कति हो, 2 स्क्वायर सेप विन्डोज। ए दुईटा स्क्वायर सेप विन्डो रहेछ, दुईटा चाहिँ रेक्टेङ्गुलर सेप विन्डो रहेछ। ल size of square shape window, square shaped window कति हुन्छ यहाँ, लेन्थ 2 फिट इच भनेको छ त 2 फिट इन्टु 2 फिट भयो, 2 फिट इन्टु 2 फिट। र number of square shaped window कतिवटा छ, यो पनि दुईटा छ। म यहाँ साइज अफ रेक्टेङ्गुलर विन्डो भनेर लेखिदिन्छु ल, तिमीहरू कन्फ्युज हुन्छ पछि। यो चाहिँ रेक्टेङ्गुलर विन्डो, ढोका होइन विन्डै लेखेको रहेछ है, म ढोका भनिराखेको थिएँ। त यहाँ तिमीहरूले हेऱ्यो भने दुईटा रेक्टेङ्गल सेपको झ्याल छ, खासमा यो झ्याल नभन्नुपर्ने हो, ढोका भन्नुपर्ने हो, क्वेसनमा झ्याल भनिदियो। अनि दुईटा चाहिँ झ्याल छ, यसलाई म डोरै भनिदिउँ ल, डोरै भनिदिन्छु ल यो, किनकि क्वेसन मिस्टेक होला, यहाँ सायद डोरै लेख्नुपर्ने हो, झ्याल भनेर लेखिदियो, किनकि यो भुइँमा यसरी टाँसिएको छ र भुइँमा टाँसेपछि थोरै झ्याल टाँसिन्छ यार, ढोका टाँसिन्छ नि त होइन। यहाँ म ढोका बनाइदिन्छु, यो ढोका भनेर लेखिदिन्छु, डोर, अलिक बुझ्न पनि सजिलो हुन्छ। ल अनि क्युबिकल सेप रुम छ अरे, the length of cubicle room L कति छ, 9 फिट, 9 फिट दिएको छ, 9 फिट। पहिलो जाउँ, find the area of the floor भनेको छ, फ्लोरको एरिया निकाल्नु भनेको छ। ल भन मलाई फ्लोरको एरिया कति हुन्छ? फ्लोर भनेको बुझ्छौ? फ्लोर भनेको यो फिगरमा हेर, यहाँ यो तलको जुन भुइँ छ नि यो, यसलाई हामी फ्लोर भन्छौँ।
तलकोलाई फ्लोर भन्छौँ, माथि जहाँ फेन झुन्डाइन्छ त्यसलाई चाहिँ सिलिङ भनिन्छ। अरू चारवटा भित्ता भए होइन। त फ्लोरको अब एरिया कति हुन्छ हेर त, यो 9 फिट, यो 9 फिट हो, 9 इन्टु 9, लेन्थ इन्टु ब्रेथ गर्नु पर्यो। सो एल स्क्वायर गर्नु पर्यो, एल स्क्वायर अर्थात् 9को स्क्वायर कति आयो? 81 फिट स्क्वायर आयो। सकियो। हेर है, एउटा क्वेसन सकियो। अब के भनिराखेको छ? Find the area of four walls excluding the windows and doors. हेर अब क्वेसनले के भनिराखेको छ? चारवटा वालको एरिया निकाल्नु अरे, चारवटा वालको एरिया निकाल्नु अरे, र त्यसमा के गर्नु पर्यो? विन्डो र डोरको, यहाँ डोरै भनेर दिएको छ क्वेसनमा हेर, विन्डो र डोरको चाहिँ एरिया घटाइदिनु पर्यो अरे, हटाइदिनु पर्यो क्या, एक्सक्लुड भनेको हटाउने। ल हेर अब यहाँ बी नम्बरको हामी गर्दैछौँ। Area of four walls excluding windows and doors A is equal to what भनेर सोधेको छ। त यसको फर्मुला के हुन्छ? फर्मुला पनि होइन, आफै बुझेर भन्ने के, आफै बुझ, यो फर्मुला घोक्ने सोक्ने केही पनि होइन। त चारवटा वालको एरिया कति हुन्छ त्यो लेख्नु पर्यो पहिला, एरिया अफ फोर वाल्स। अनि यसमा के घटाउनु पर्यो? एरिया अफ टु डोर्स, दुईटा ढोकाको एरिया घटाउनु पर्यो, अनि अझै दुईटा विन्डोको एरिया पनि घटाउनु पर्यो, हो कि होइन? कुरो बुझ्यो कि बुझेन? बुझेन भने सोधा है। यसको फर्मुला के हो? 2H L plus V. Area of the four walls भनेको के हो? ल्याटरल सर्फेस एरिया हो। अब यो क्युबिकल रुम छ, त क्युबिकल रुम छ भने मैले के लेखिदिन्छु? Lateral surface area of cube भनेर लेखिदिन्छु, सकिहाल्यो। दुईटा डोरको एरिया भनेको कति हुन्छ? 2 into area of one door. दुईटा विन्डोको एरिया भनेको 2 into area of one window. केही कन्फ्युजन छैन नि यहाँ तिमीहरूलाई? क्युबको कति हुन्छ lateral surface area? 4L square, 2 into एउटा ढोकाको एरिया कति हुन्छ? एउटा ढोकाको एरिया कति हुन्छ? यी 5 feet into 3 feet छ, त 5 इन्टु 3, 2 इन्टु एउटा विन्डोको एरिया कति हुन्छ? विन्डो भनेको 2 फिट इन्टु 2 फिट, त 2 इन्टु 2 कति आयो? 4 इन्टु 9को स्क्वायर माइनस 15 2 जा 30 माइनस 8। ल 81 into 4 minus 30 minus 8, 286 feet square आयो। कुरो बुझ्यो? अब जाउँ अर्कोमा। Find the total cost of painting four walls including the window and door अरे। हेर इन्क्लुडिङ भनेको छ है, इन्क्लुडिङ भनेको ढोका र झ्याल सहित यदि पेन्ट गर्नु पर्यो भने कति रुपियाँ लाग्छ भनेको छ। अनि रेट पनि दिएको छ 350 पर स्क्वायर मिटर भनेर दिएको छ है। यो स्क्वायर मिटर होइन, यो स्क्वायर फिट दिएको हो, स्क्वायर मिटर होइन स्क्वायर फिट दिएको है, किनकि सबै यहाँ फिटमा छ। त हेर यहाँ सी नम्बरमा रेट भनेको के दिएको छ? Rate of painting four walls including door and window. R भनेको कति दिएको छ? Rupees 350 per square feet, rupees 350 per feet square. अब यहाँ मिटर स्क्वायर दिएको भए पनि केही फरक चाहिँ पर्दैन थियो है। अब यो क्वेसनमा चाहिँ त्यो दिएको होइन, तिमीहरूले यसरी निकाल्नुपर्छ। हेर 1 मिटर स्क्वायर भनेको कति फिट स्क्वायर हुन्छ यो निकाल्नुपर्छ। यदि तिमीले अब गुगलमा सर्च गर 1 मिटर भनेको कति फिट हुन्छ सर्च गर एकचोटि, अनि तिमीले निकाल्न सकिहाल्छौ। यदि पर मिटर स्क्वायर दिएको छ भने क्वेसनमा, अब एसईको एक्जाम धेरै दिन पनि सक्छ, दियो भने तिमीहरूले चेन्ज गर्न सक्छौ है। चेन्ज गर्न आउँछ नि, युनिट चेन्ज गर्न। त 1 मिटर भनेको कति फिट हुन्छ पहिला निकाल गुगलमा सर्च गरेर, अनि तिमीहरूले चेन्ज गर्न सकिहाल्छौ यहाँ। ल अब एरिया टु बी पेन्टेड कति हो त? ल रङ लगाउनु पर्ने एरिया कति हो? रङ लगाउनु पर्ने एरिया भनेको इन्क्लुडिङ डोर एन्ड विन्डो भनेको त्यही हो, 4L स्क्वायरलाई रङ लगाउनु पर्यो हो नि त, 4L स्क्वायरलाई रङ लगाउनु पर्यो भनेको 4 इन्टु एल स्क्वायर भनेको 9 स्क्वायर, 81 इन्टु 4 कति आयो? 324 आयो, 324 फिट स्क्वायर आयो। त्यही भएर टोटल कस्ट कति आउँछ? रेट इन्टु एरिया, रेट भनेको 350 इन्टु 324 फिट स्क्वायर, त 350 इन्टु 324 भनेको रुपिज 113400। ल इस हैन। अब अर्को क्वेसनमा जाउँ, लास्ट क्वेसन, 2 मार्क्सको छ तर हायर एबिलिटीको क्वेसन छ है यहाँ। अब क्वेसनले के भनिराखेको छ भने स्क्वायर फिट भनेर लेखिदिएँ। Another room having length, breadth and height is greater by 1 feet than that of the first is also to be painted at the rate of rupees 340 per square feet. ओहो, यसलाई यहाँ अब क्वेसनले के भनिरहेको छ, कति राम्रो क्वेसन छ। अर्को एउटा रुम छ अरे जसको लेन्थ, ब्रेथ र हाइट चाहिँ के छ अरे, 1 फिटले धेरै छ अरे क्या, 1 फिटले धेरै छ अरे। त 1 फिटले धेरै छ भने चाहिँ पहिला त्यो निकालौँ डी नम्बरमा। फर अनदर रुम लेन्थ हाम्रो क्यापिटल एल लेख्छु, 1 फिटले बढी छ भनेको यहाँ हाम्रो 9 फिट दिएको छ भनेपछि 9 फिट प्लस 1 गर्नु पर्यो, एल प्लस 1 गर्नु पर्यो भनेको 9 प्लस 1 कति आयो? 10 फिट आयो। अब ब्रेथ भनेको पनि त्यही हो, क्युबिकल रुम भनेको छ त क्युबिकल रुम भनेपछि केही फरक परेन, अर्को रुम पनि क्युबिकल हुने पर्यो हैन, अर्को रुम पनि के हुने पर्यो, यो पनि क्युबिकल हुने पर्यो, किनकि सबै लेन्थ ब्रेथ र हाइट सबै एक एकले बढ्ने भयो। त ब्रेथ पनि 10 फिट हुने भयो, हाइट पनि 10 फिट हुने भयो हैन त। अब यसलाई पेन्ट गर्नुपर्ने छ 340 पर स्क्वायर फिट। रेट हेर, रेट कति दिएको छ? 340 पर फिट स्क्वायर। त्यही भएर अब के हुन्छ, total cost of painting another room भने कति आउला, कति आउला? 4L square into rate गर्नु पर्यो, 4 इन्टु 10 को स्क्वायर इन्टु रेट भनेको कति हो? 340। त रुपिज कति आउँछ एउटा निकाल, 340 इन्टु 100 इन्टु 4, 1,36,000। हेर है यहाँ। त हाम्रो यदि इन्क्लुडिङ भनेको छ कि एक्सक्लुडिङ भनेको छ? सेमै भनेको छ है, ल सेमै भनेको छ। अब के भनिराखेको छ भने calculate by how much does the total cost increase or decrease while painting the four walls including window and door भनेको छ। अब पहिलेको भन्दा कति रुपियाँ धेरै पैसा पर्यो भनेर सोधिराखेको छ क्या, पहिलेको भन्दा कति रुपियाँ धेरै पर्यो भनेर सोधिराखेको छ। त अगाडि 1,13,400 परेको थियो, अहिले 1,36,000 पर्यो भनेपछि बढ्यो कि घट्यो? बढ्यो कि घट्यो? हेर त पैसा त बढ्यो, त्यही भएर यहाँ लेख इन्क्रिज इन कस्ट कति भयो त, कति कस्ट बढ्यो? 1,36,000मा घटाउनु पर्यो 1,13,000, 1,13,400 घटाउनु पर्यो अन्त 1,13,400। यस कति आयो रुपिज? माइनस
22,000 सायद।
22,600 आयो है। त यही भयो एन्सर। 22,600 रुपियाँ चाहिँ के लाग्ने भयो? धेरै लाग्ने भयो। कुरो बुझ्यो? कसैलाई के क्वेसन सोध्नुपर्ने छ भने भन, केही छ क्वेसन? अब तिमीहरूले यो प्र्याक्टिस गर्नु पर्यो क्या, हेर त यहाँ कस्तो क्वेसन रहेछ, थाहा पायो नि कतिको गाह्रो छ भन्ने कुरो। अनि
सर यस्तो क्वेसनहरू त्यो राखिदिनु, पठाइदिनु।
ल म यो क्वेसनहरू पठाइदिन्छु, चिन्ता नलिऊ, ग्रुपमा पठाइदिइहाल्छु, म अहिले पठाइदिन्छु। ल अब मैले आज कम्बाइन्ड सोलिड सकेँ है त।
बुझेर।
अब हामी आइतबार नयाँ टपिक पढ्छौँ ल। अनि तिमीहरूको के के छ प्र्याक्टिस गरेर क्वेसन म पठाइदिन्छु, अनि नआएको कुराहरू मलाई सोध्नु।